ट्रेन्डिङ भइरहेको छ अनि यो धेरैले मलाई क्वेसन्स पनि यहाँ गरिरहेको मैले देखेँ। सो यहाँ चाहिँ क्वेसन के छ भन्दाखेरि अहिले जो मिडल इस्टमा जो अहिले टेन्सन भइरहेको छ, जो मिडल इस्टमा वार परिरहेको छ इरान र इजरायलको बिचमा, अनि यो वारको कारण, यो युद्धको कारणले गर्दाखेरि चाहिँ के भविष्यमा विद्यार्थीहरू अमेरिका पढ्न जानेहरूलाई असर गर्दैछ अथवा अस्ट्रेलिया जानेहरूलाई, युके जानेहरूलाई असर गर्छ भन्ने खालको क्वेसनहरू आइरहेको छ। त्यसको बारेमा चाहिँ मैले अघि पनि एउटा भिडियो बनाएको थियो, त्यो चाहिँ ग्लोबल अडियन्सेसको लागि थियो भने अहिलेको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो तपाईँहरू जो नेपालमा बस्नुहुन्छ, नेपाली यो विद्यार्थीहरू र प्यारेन्ट्सहरूको निम्ति हो है। तपाईँले यसलाई चाहिँ लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला। सो फर्स्टमा के छ भन्दाखेरि यसले असर गर्दैछ अब भन्ने खालको चाहिँ डर त्रास हुन्छ। तर यसको म केही कुराहरू भन्नेछु अनि म तपाईँलाई के एडभाइसेसहरू भनिदिन्छु, तपाईँले यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सो नम्बर वान चाहिँ के हुन्छ त अब भन्दाखेरि जो वार छ, कतिले मान्छेले के भनिरहेको छ, अमेरिकामा वार भइरहेछ भन्न छ। यो अमेरिकामा भएको वार होइन है, यो चाहिँ मिडल इस्टमा भएको, यहीँ छेउमा हो। मिडल इस्ट भनेको यतापट्टि हाम्रो बिचतिर पर्छ होइन। सो एसियाबाट उतापट्टि त्यो बाटोमै पर्छ। अब जस्तै नेपालबाट कुनै प्लेनहरू जानु पऱ्यो, जस्तै अमेरिका, युके कहाँ कहाँ जान्छ, दुईवटा रुटहरू छ कि त्यहाँनिर चाहिँ कोही युरोप हुँदै जान्छ, कोही मिडल इस्ट कतारहरू हुँदै जान्छ नि त, कतार एयरवेज यताउति भन्नेहरू। सो यिनीहरू चाहिँ के हो त, अर्को पनि रुट चाहिँ नि छ फेरि, तर त्यो रुट अर्कै। तर जे भए पनि त्यहाँ जुन मिडल इस्टमा वार परिसकेपछि माथितिर जो प्लेनहरू जान्छ त्यो रुटहरू चेन्ज गर्नुपर्ने हुन्छ कि। जस्तै नेपालमा कुनै प्लेनहरू आउँछ भने त्यो आकाश रुट पर्मिट दिएको हुँदैन कुनै पनि सबैलाई, त्यो पर्मिसन लिनुपर्ने हुन्छ। अथवा लिएकोहरू पनि अब यहीँ वार परिरहेको छ भनेपछि मिडल इस्टमै त्यो आकाशमा वार परिरहेको छ भनिसकेपछि त त्यहाँबाट यतिकै फ्लाइ गर्ने कुरा पनि भएन, त्यहाँ सेफ हुन नहुन सक्छ भनेर। अनि त्यो खालको रुटहरू चाहिँ टाढा टाढा जान्छन्, अब घुमेर जानुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ के भयो त, बाटो लामो भयो एउटा कुरा। अर्को कुरा चाहिँ अब जस्तै तपाईँको मिडल इस्टमै त्यहाँ कति धेरै तेलहरू छ, ओइलहरू, पेट्रोलहरू, ग्यासहरू होइन, यो कुराहरू चाहिँ मिडल इस्टबाट चाहिँ आउने भएको कारण धेरै जसो भनौँ न अरू पनि देशहरूबाट आउँछ। भेनेजुएला अस्ति एकदमै ट्रेन्डिङमा थियो त्यो न्युज, भेनेजुएलाबाट आउँछ, अरू विभिन्न कन्ट्रीहरूबाट आउँछ, रसियाबाट आउँछ होइन। अनि कति धेरै चाहिँ तपाईँको उसबाट आउँछ यो मिडल इस्ट है, जहाँ चाहिँ नेपालसम्म आइपुग्छ एक्चुअली पेट्रोल र ग्यासहरू। अनि अहिलेको तपाईँको चाहिँ प्रिडिक्सन भनौँ, अहिले चाहिँ के हुनसक्छ त अब भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ के हुनेवाला छ भन्दाखेरि जब पेट्रोलहरूको प्राइस अब कति ठाउँमा जो पेट्रोलको भण्डारमै फोरेको छ, ध्वस्त भयो भन्ने न्युजहरू आइरहेको छ। अब यो यदि सत्य हो भने चाहिँ के हुन्छ त अब भन्दाखेरि पेट्रोलको प्राइसहरू हाई हुन्छ, अलिकति बढ्छ होइन, त्यसको मूल्यहरूमा वृद्धि हुन्छ। त्यसपछि तपाईँको चाहिँ ग्यासहरूको मूल्यमा वृद्धि हुन्छ, त्यो सर्टेज हुनसक्छ। त्यो गर्दाखेरि चाहिँ अब प्लेनहरू चढ्दाखेरि त उसले तेल हाल्नुपर्ने हुन्छ होइन, एयरक्राफ्ट फ्युल भन्ने हुन्छ, एयरक्राफ्ट फ्युलहरूको चाहिँ के हुन्छ त भन्दाखेरि प्राइसेस, त्यसको पैसाहरू बढी भइसकेपछि उसले किनेर त उडाउनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ हाम्रो टिकटहरू, तपाईँहरू जो ट्राभल गर्नु त्यसको टिकटको प्राइसहरू अलिकति एक्सपेन्सिभ, महँगो हुनसक्छ भन्ने कुरा हुन्छ। त्यसपछि अर्को रुट अलिकति यताउति टाढा हुने भयो। यो अनसर्टेनिटी हो, यो थाहा छैन कति समय जान्छ भन्ने कुरा, एक डेढ महिना होइन, 2 विक्स 3 विक्सको लागि चाहिँ मान्छेहरूले कुरा गरिरहेको छ यो। तर त्यसमा पनि के हो त भन्दाखेरि यो चाहिँ के कुराहरू हो जो तपाईँ जसमा अफेक्ट हुँदैछ। अर्को चाहिँ के हुँदैछ भन्दाखेरि इकोनोमिक अनसर्टेनिटी भन्ने हुन्छ है। अब त्यो चाहिँ त्यो भनेको के जस्तै इन्फ्लेसनहरू भन्ने हुन्छ, करेन्सिजहरू चेन्ज भन्ने हुन्छ। यो भनेको चाहिँ अब नेपाली पैसाहरू चाहिँ के हो, यसको चाहिँ मूल्यहरू डलरको अगाडि झर्ने हुनसक्छ, अथवा चाहिँ तपाईँको महँगीहरू अलिकति बढ्न सक्छ, अरू अरू पनि कारणहरूले भन्ने कुराहरू हुन्छ होइन। र अनि त्यसपछि चाहिँ विभिन्न कन्ट्रीको गभर्मेन्ट, युके, अस्ट्रेलिया, युनाइटेड, युएसका जति पनि गभर्मेन्टको पोलिसिजहरू जो छ, इमिग्रेसन र भिजाका पोलिसिजहरू अझ अझ लुज पनि गर्न सक्छ, अरू टाइट पनि गर्न सक्ला होइन। अनि त्यसपछि चाहिँ त्यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने अब त्यो चाहिँ न्युजहरू फलो गर्नु पऱ्यो, अब कसले कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ राइट कन्ट्री चुज गर्न सक्नु पऱ्यो, राइट प्रोग्राम, त्यसपछि राइट तरिकाले फाइनेन्सहरूको चाहिँ प्लान गर्न सक्नु पऱ्यो होइन। अनि त्यसपछि तर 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 यी सबै प्रब्लम त छँदैछ होइन। अनि त्यसपछि चाहिँ तर एउटै कुरा चाहिँ धेरैले सोधेको कुरा के हो भने स्टुडेन्टहरूलाई अब के अमेरिका जान पाउँदैन भन्ने कुरा, त्यस्तो होइन। अमेरिका जान नपाउने भने यो वार कतिले अमेरिकामा भयो भनिरहेको छ, यो वार अमेरिकाको वार पनि थिएन खास, इरान र इराकको वार थियो, इरान र इराक होइन, इरान र इजरायलको वार थियो। अनि इजरायलको एलआई भन्ने हुन्छ कि पार्टनर कन्ट्री भनेको चाहिँ युनाइटेड स्टेट्स, अनि युएस भनेको त वर्ल्डको संसारको सबभन्दा एक नम्बर वानको पावरफुल मिलिटरी हो। अनि त्यो कारणले उनीहरूले चाहिँ के गरेको छ त अहिले भन्दाखेरि इजरायलको तर्फबाट युद्ध लडिदिएको छ। अनि त्यो गर्दाखेरि चाहिँ किन इरान अर्कोतिर इजरायल र युएस चाहिँ अर्को साइडतिर भयो कि। अनि त्यो गर्दाखेरि चाहिँ यो वार यहीँ भइराखेको, अमेरिकाभित्र भएर बसेको वार भए त्यसले असर गर्थ्यो अमेरिकामा विद्यार्थीहरूलाई। तर त्यस कारणले अमेरिकामा पढ्ने विद्यार्थीहरू, जाने विद्यार्थी जो नेपालीहरू छ, तपाईँहरूलाई केही पनि असर पर्नेवाला छैन। मात्रै असर पर्ने के हो त? फ्लाइटको पैसा अलिकति महँगो हुनसक्छ, तेलहरू किनकि महँगो हुँदैछ। नेपालमै पनि त ग्यासहरू महँगो हुने कुराहरू छ होइन, किनकि यो लामो समय गयो भने चाहिँ त्यो महँगी चाहिँ हुन्छ, किनकि त्यहाँ त इन्डियाबाट ल्याउनु पर्ने हुन्छ ग्यास पेट्रोलहरू। अनि त्यो गर्दाखेरि चाहिँ त्यो उनीहरूले पनि त्यहीँबाट लिएर आइराखेको हुन्छ हो, त्यो कुराले गर्दाखेरि चाहिँ एक्सपेन्सिभ हुन्छ भन्ने कुरा हो। तर जहाँसम्म विद्यार्थीहरू जो पढ्न जान चाहनुहुन्छ अमेरिकामा, यसले अथवा कुनै पनि देशमा अहिलेसम्म त्यो यो वारले केही पनि असर गर्दै छैन। तर मेरो एडभाइस के छ तपाईँहरूलाई लास्टमा भन्दाखेरि चाहिँ, तपाईँहरू के त्यही हो कि नआत्तिनुहोस् होइन, जो चाहिँ यस्तो इभेन्टहरू भइरहन्छ है अब समय समयमा, तर त्यो हुँदैमा कुनै पनि असरै गर्छ भन्ने कुरा हुँदैन है। त्यो मिडल इस्ट भनेको तपाईँको बाटोमै पर्छ बिचमा जाँदा भन्ने कुरा हो, आकाश मुनितिर। अनि त्यसले गर्दाखेरि त्यसमा कुनै असर परेन। मात्र यति हो कि इन्फर्मेसन चाहिँ लिने तपाईँले सही तरिकाले सही प्रकारले इन्फर्मेसन लिनुहोस् होइन। तपाईँले प्लान चाहिँ केयरफुल्ली गर्नुपर्ने हुन्छ, अब कुन कसरी जाने कुन प्रोग्राममा भन्ने कुराहरू हुन्छ। तर यति भएको कारणले चाहिँ ओहो बर्बादै भयो अब त भन्ने कुरा चाहिँ हुँदैन है। कति प्यारेन्ट्सहरूले त्यही अघि बिहान मैले एउटा प्यारेन्ट्स यहाँ भेटेको थियो होइन, लाइक दुईजना एकजना फ्यामिली भनौँ न, अनि अब त के हो यस्तो समय छ, माहौल यस्तो छ, वार चलिरहेको छ, कसरी अमेरिकामा जान ठिक होला त, भिजा देला त, त्यो भिजा दिने नलिने भनेको एब्सोल्युटली तपाईँको आफ्नो प्रोफाइलमा भर पर्छ। के के कुरा असर हुँदैछ तपाईँहरूलाई मैले भनि नै हालेँ, तर एउटै कुरा के भने विद्यार्थी भिजाहरूमा असर पर्दै छैन। Thank you very much. यो भिडियो चाहिँ तपाईँको साथी छिमेकीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यो कुरा चाहिँ बुझ्न सक्नुभएको होस्। Thank you very much.